नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन आर्यन अनि हिरोसँगै म कार्यक्रम सञ्चालक राजकुमार आयमाझी। हामीले विगतमा जस्तै आज हामीले विशेष गरेर मिति 2081 फागुन महिनाको समग्र राशिफलको साथमा उपस्थित भएका छौँ र राशिफल प्रस्तुत गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। हरिहर खरेल गुरुको साथमा हामीले फागुन महिना 2081 सालको समग्र राशिफल बताउने जमर्को गरेका छौँ। तपाईँले देशबाट विदेशबाट गाउँ सहर जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट हेरेर हामीलाई फलो गरिदिनको लागि पनि आग्रह गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद छ राजकुमारजीलाई, आर्यन भाइ र हिरो भाइलाई पनि।
हजुर, हामीले विगतमा जस्तै हामीले फागुन महिना 2081 सालको समग्र राशिफल बताउने क्रममा हामी जोड्दैछौँ।
हजुर हजुर
कस्तो छ समग्र सबै राशिफलको?
हजुर। आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट सर्वप्रथम नमस्ते भन्दै तपाईँहरूलाई 2081 साल फाल्गुन महिनाको मेष राशिको कस्तो छ त? 2081 साल फाल्गुन महिनामा मेष राशिको राशिफल बताउँदैछु। मेष राशिको स्वामी मङ्गल हुन्, देवता गणेश हुनुहुन्छ, रङ रातो हो, दिशा पूर्व हो, अङ्क 9 हो। जहिले पनि मेष राशिका मित्रहरूले कालो कपडा नलाउनु होला, मङ्गलबार माछा मासु अन्डा नखानु होला र सदैव गणेशको पूजा गरेर अगाडि बढ्दा तपाईँको जीवन सफलतामय हुने कुरा जानकारी गराउँदै 2081 साल फाल्गुन महिना मेष राशिलाई यस प्रकार रहेको जानकारी गराउँछु। अत्यन्तै शुभ समय रहेको छ। प्रेममा सफलता मिल्नाले मन प्रसन्न हुनेछ। परिवार सहित लामो यात्राको सम्भावना रहेको छ। धार्मिक कार्यमा संलग्न भइनेछ। मुद्दा मामिलामा सहज जित र मनज्ञ आर्थिक लाभ हुने देखिन्छ र झुटा आरोप लाग्न सक्ने भएकोले भने महिनाको लास्टतिर अलि सचेत हुनुहोला। अरू समग्रमा मेष राशिको 2081 साल फाल्गुन महिना अति नै उत्तम रहेको कुरा जानकारी गराउन चाहन्छु।
हजुर, भनेपछि धेरै राम्रो रहेछ राशिको।
एकदमै समग्रमा
हजुर, अब अर्को राशि।
2081 साल फाल्गुन महिना वृष राशिको लागि यस प्रकार रहेको छ। वृष राशिको स्वामी शुक्र हो र वृष राशिका मित्रहरूले ओम शुक्राय नमः मन्त्र जप्दा शुभ फल प्राप्त हुने कुरा जानकारी गराउन चाहन्छु। र वृष राशिका मित्रहरूले बिहिबार शुक्रबार माछा मासु अन्डा नखाएर व्रत लिँदा अझै उत्तम फल प्राप्त हुनेछ। 2081 साल फाल्गुन महिना वृष राशिका मित्रहरूलाई यस प्रकार रहेको छ। पारिवारिक तनावले मन खिन्न हुन सक्ने भए पनि आर्थिक क्षेत्र भने बलियो नै रहनेछ। पारिवारिक तनावले मन खिन्न र हुन सक्ने भए पनि आर्थिक क्षेत्र भने बलियो नै रहनेछ। व्यापारिक सफलता मिल्ने देखिन्छ र स्थान चेन्ज, बसेको ठाउँबाट नयाँ ठाउँमा स्थान चेन्ज पनि हुन सक्ने सम्भावना रहेको छ। महिला मित्रको सहयोगले रोकिएका धेरै काम बन्नेछन् र फसेको धन पनि प्राप्त हुने देखिन्छ।
हजुर, वृष राशिको।
हजुर, अब मिथुन राशि 2081 साल फाल्गुन महिना मिथुन राशिका मित्रहरूलाई यस प्रकार रहेको छ।
अब
तपाईँको स्वामी बुध हो, तपाईँका देवता भगवान श्रीकृष्ण हुनुहुन्छ, रङ हरियो हो। जहिले पनि बुधबार माछा मासु अन्डा नखाने र भगवान श्रीकृष्णको पूजा अर्चना गर्दा शुभ फल प्राप्त हुनेछ। र आदरणीय मित्रहरू, मिथुन राशि बौद्धिक राशि हो। कोमल हृदय भएको मिठो बोली वचनले जसलाई पनि प्रभावमा पार्न सक्ने बौद्धिक राशि हो। मिथुन राशि भएका 98% मान्छेहरू सरकारी सेवामा जागिरमा आबद्ध भएको पाएको छु मैले। र 2081 साल फाल्गुन महिना मिथुन राशिलाई यस प्रकार रहेको छ। जागिरमा उच्च सफलता मिल्नाले मन प्रसन्न हुनेछ। जागिरमा उच्च सफलता मिल्नाले मन प्रसन्न हुनेछ। लामो धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिन्न। र तपाईँको मिठो बोलीले धेरैलाई आफूतिर आकर्षित गर्न सफल हुनुहुनेछ। जग्गा जमिनको बिक्रीबाट प्रशस्त धन प्राप्त हुनेछ। विशेष गरी मेष राशिसितको मित्रताले धेरै काम बन्ने देखिन्छ।
मिथुन राशिको।
हजुर।
हजुर, अब हामी अर्को राशि कर्कट।
कर्कट राशि 2081 साल फाल्गुन महिना कर्कट राशिलाई यस प्रकार रहेको छ। कर्कट राशिको स्वामी अब भगवान चन्द्रमा हुनुहुन्छ र देवता भगवान शिव हुनुहुन्छ। आदरणीय मित्रहरू, कर्कट राशिको स्वामी चन्द्रमा र देवता शिव हुनुहुन्छ र कर्कट राशिको रङ सेतो हो, शुभबार सोमबार हो। कर्कट राशिका मित्रहरूले सोमबार माछा मासु अन्डा नखाने र व्रत लिँदा उत्तम फल प्राप्त हुनेछ र सकिन्छ भने दाहिने हातको कान्छी औलामा एउटा मोतीको औँठी बनाएर लाउँदा अझै उच्च सफलता मिल्ने कुरा जानकारी गराउँदै 2081 साल फाल्गुन महिना कर्कट राशिलाई यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। शुभ समय रहेको छ। वैदेशिक सफलताले मन प्रसन्न हुनेछ। फसेको धन प्राप्त हुने योग रहेको छ। पारिवारिक सहयोगले धेरै काम बन्नेछन्, तर झुटा आरोप मुद्दा मामिलाको पनि योग रहेकाले सचेत रहेर अगाडि बढ्नुहोला। महिना मध्यम रहेको कुरा जानकारी गराउन चाहन्छु।
हजुर, अलिकति सहजता अपनाउनु पर्यो।
हजुर, सचेत भएर अगाडि बढ्नुहोला।
हजुर, अब हामी अर्को राशि।
सिंह राशि, पाँचौं राशि। ओम सूर्याय नमः। तपाईँको मन्त्र सूर्य हो। तपाईँको स्वामी सिंह राशिको स्वामी शनि हो। 2081 साल फाल्गुन महिना सिंह राशिका मित्रहरूलाई यस प्रकार रहेको छ। कार्यमा सफलता मिल्ने देखिन्छ। जागिर प्राप्तिको योग रहेको छ। तपाईँले मेष राशिको मित्रलाई गरेको अन्तर्घातले मनमा नै पीडा भने अनुभव भइरहनेछ। कार्यमा सफलता मिल्ने देखिन्छ। जागिर प्राप्तिको योग रहेको छ। तपाईँले मेष राशिको मित्रलाई गरेको अन्तर्घातले मनमा नै पीडा भने अनुभव भइरहनेछ। एकै ठाउँ स्थिर भएर बसेमा सफलता उन्मुख रहेको कुरा जानकारी गराउन चाहन्छु। फाल्गुन महिना फलदायी रहेको छ सिंह राशिका मित्रहरूलाई।
हजुर, अब हामी अर्को राशि।
6 कन्या राशि। पुरुष मित्रको सहयोगले नसोचेका कामहरू बन्नेछन्। पारिवारिक भ्रमणको योग रहेको छ। लामो समयदेखिको प्रेम सफलता उन्मुख हुने देखिन्छ। व्यापारिक सफलताले तपाईलाई एकदमै मन प्रसन्न हुने देखिन्छ कन्या राशिलाई।
हजुर, कन्या राशिको।
7 तुला राशिका मित्रहरू 2081 साल फाल्गुन महिना यस प्रकार रहेको छ। तुला राशिको स्वामी शुक्र हो। ओम शुक्राय नमः मन्त्र पढ्दा धेरै राम्रो हुनेछ। तपाईँको मधुर वाणी, मिठो बोलीको प्रभावले धेरै कामहरू बन्ने देखिन्छ। साथीभाइहरूको माझ तपाईँलाई उच्च सम्मान मिल्नेछ। व्यापारिक, सामाजिक, आर्थिक सम्पूर्ण क्षेत्रमा सफलता मिले पनि यात्रामा भने दुर्घटनाको योग रहेकोले सचेत भएर अगाडि बढ्नुहोला। महिला मित्रबाट तपाईँलाई हरदम उच्च सफलता सहयोग मिल्नेछ।
हजुर, तुला राशिको
महिला मित्रबाट तुला राशिका मित्रहरूलाई उच्च एउटा सहयोग सपोर्ट हुनेछ।
सपोर्ट। हजुर, अब हामी अर्को।
8 वृश्चिक राशि। आदरणीय मित्रहरू, वृश्चिक राशिको स्वामी मङ्गल हो। देवता गणेश, रङ रातो, दिशा पूर्व। जहिले पनि वृश्चिक राशिका मित्रहरूले कालो नलाउनु होला। मङ्गलबार माछा मासु अन्डा नखानु होला र गणेशको व्रत लिनु होला। गणेशलाई पूजा गर्दा उच्चतम फल प्राप्त हुने देखिन्छ। 2081 साल 81 महिना फाल्गुन महिना 2081 सालको फाल्गुन महिना वृश्चिक राशिलाई यस प्रकार रहेको छ। व्यापारिक सफलता मिल्ने नै छ, तर पारिवारिक कलहले घर छोडाउन बाध्य पनि बनाउन सक्ने भएकोले आत्मसंयम अपनाउनु होला। शत्रु पराजित हुनेछन्। वैदेशिक सफलताले भने मन प्रसन्न हुनेछ वृश्चिक राशिलाई।
हजुर, अब हामी अर्को राशि।
9 2081 साल फाल्गुन महिना धनु राशिको लागि यस प्रकार छ। धनु राशिको स्वामी बृहस्पति हो। जहिले पनि बृहस्पतिको व्रत लिनु होला। बिहिबार माछा मासु अन्डा नखाने, कालो कपडा नलाउने, क्रिम कलरको कपडा लाउने गर्दा उच्च फल प्राप्त हुनेछ। 2081 साल फाल्गुन महिना धनु राशिका मित्रहरूलाई यस प्रकार रहेको छ। आर्थिक क्षेत्रका बाटाहरू खोल्नेछन्। साथीभाइको पूर्ण सहयोगले रोकिएका कामहरू पनि बन्नेछन्। घर जग्गा व्यापारबाट प्रशस्त धन प्राप्ति हुनेछ। यति हुँदा हुँदै झुटा आरोप मुद्दामा एक दिन भए पनि हिरासतको बास हुन सक्ने भएकोले सचेत भएर अगाडि बढ्नु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ धनु राशि।
एकदमै सावधानी। हजुर। 10 मकर राशि। आदरणीय मित्रहरू, मकर राशिको स्वामी शनिश्चर देव हुनुहुन्छ, शनिदेव हुनुहुन्छ। त्यही भएर जहिले पनि मकर राशिका मित्रहरूलाई भगवान शिवले हरदम तपाईँलाई रक्षा गर्नुहुन्छ। तपाईँको रङ कालो, निलो र रातो पहेँलो मिसेको मिक्स कलर लाउँदा उच्चतम फल प्राप्त हुनेछ। मकर राशिका मित्रहरूलाई 2081 साल फाल्गुन महिना यस प्रकार रहेको छ। अत्यन्तै शुभ समय रहेको छ। प्रेममा सफलता, व्यापारिक सफलता, लामो धार्मिक भ्रमणले मन प्रसन्न हुनेछ। स्वास्थ्यमा भने समस्या आउन सक्ने, धन खर्च गराउन सक्ने भएकोले खानपिनमा ध्यान पुर्याउनु होला। व्यापारिक सफलताका साथै जागिर प्राप्तिको योग पनि रहेको छ मकरलाई।
मकर राशिको। हजुर, अब हामी अर्को राशि।
अब कुम्भ राशि 11। आदरणीय मित्रहरू, 2081 साल फाल्गुन महिना कुम्भ राशिलाई यस प्रकार रहेको छ। कुम्भ राशिको पनि स्वामी शनिश्चर देव हुनुहुन्छ, देवता शिव नै हुनुहुन्छ। रङ निलो, कालो, पहेँलो, रातो हो। शुभबार सोमबार नै हो। 2081 साल फाल्गुन महिना कुम्भ राशिलाई यस प्रकार रहेको छ। व्यापारमा सफलता मिले पनि मुद्दा मामिला झुटा आरोप लाग्न सक्ने योग रहेकोले सचेत रहनुहोला। महिला मित्रले झुटा आरोपमा फसाउन सक्ने योग रहेकोले सचेत रहनुहोला। पारिवारिक सहयोगले भने जतिसुकै ठुला कठिनाई पनि पार गर्न सफल हुनुहुने देखिन्छ।
हजुर, यो भयो कुम्भ राशिको। अब हामी
12 राशि, 12औं राशि मीन राशि। आदरणीय मित्रहरू, 2081 साल फाल्गुन महिना मीन राशिका मित्रहरूलाई यस प्रकार रहेको छ। तपाईँको स्वामी बृहस्पति हो, रङ पहेँलो क्रिम कलरको रङ हो, दिशा पूर्व नै हो। तपाईँको शुभबार बिहिबार शुक्रबार हो। तपाईँ आदरणीय मित्रहरूलाई 2081 साल फाल्गुन महिना मीन राशिलाई यस प्रकार रहेको बताउन चाहन्छु। नसोचेको फल प्राप्त हुनेछ। पारिवारिक सहयोगले धेरै काम बन्नेछन्। वैदेशिक यात्राको सम्भावना रहेको छ। जागिरमा पदोन्नति हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी भइनेछ। यति हुँदा हुँदै पनि दुर्घटनामा गम्भीर एक्सिडेन्ट हुन सक्ने यात्रामा रहेकोले, योग रहेकोले यात्रामा अति नै सचेत रहनुहोला। नसोचेको फल प्राप्त हुनेछ। पारिवारिक सहयोगले धेरै काम बन्नेछन्। वैदेशिक यात्राको सम्भावना रहेको छ। जागिरमा पदोन्नति हुने देखिन्छ। तर पनि मीन राशिका मित्रहरूलाई यति हुँदा हुँदै पनि एकदमै गम्भीर एक्सिडेन्टको योग रहेको हुनाले सचेत भएर अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। मीन राशिका मित्रहरूलाई पनि 2081 साल फाल्गुन महिना मध्यम रहेको कुरा जानकारी गराउन चाहन्छु।
हजुर, समग्रमा यो फागुन महिनामा सबैभन्दा राम्रो राशि र सबैभन्दा नराम्रो?
सबभन्दा राम्रो त मेष राशिलाई नै छ, अलिकति समस्या मीन राशिलाई नै देखिन्छ।
हजुर हजुर, मेष राशि र मीन राशि।
उच्चतम मेष राशिलाई फलप्राप्ति, मीन राशिलाई अरू सबै राम्रो भए पनि गम्भीर एक्सिडेन्टको योग रहेको हुनाले सचेत भएर यात्रा गर्न अनुरोध गर्दछु।
हजुर, राशिफल सँगसँगै हाम्रो देशको अवस्था, राजनीतिक अवस्था पनि थोरै हामी जोडौँ होइन।
हजुर हजुर,
अहिले जुन तरिकाले अहिले मिलिजुली सरकार चलिरहेको छ, काङ्ग्रेस र एमालेको सरकार अचानक ढल्यो भने के हुन्छ गुरु?
यो म छोटो शब्दमा भन्न चाहन्छु, एक त ढल्दैन, किन ढल्नै हुन्न, किन अहिले देश एकदमै अस्थिरतातर्फ गइराखेको बेला काङ्ग्रेस एमाले एक कदम भए पनि बुद्धि पुर्याएर देशलाई एउटा स्थिरतातर्फ डोराएको अवस्था छ। छोटो शब्दमा भन्न चाहन्छु, काङ्ग्रेसका नेताहरू र एमालेका नेताहरू एकदमै घैँटामा घाम लागोस्। यदि तपाईँहरू दुईटाले मिलेर बनाएको गठबन्धनको सरकार ढल्यो भने राजतन्त्र एकदमै छिटो फर्किन्छ। त्यही हो प्रतिफल, गणतन्त्र ध्वस्त हुन्छ।
त्यसैले नढलोस्। हजुर, त्यसैले नढलोस् भन्न चाहन्छु।
तपाईँहरूले ल्याएको यो संवैधानिक जुन गणतन्त्र छ यो चाहिँ ध्वस्त हुन्छ। देश संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र 2047 सालतर्फ नै जाने देखिन्छ।
हजुर, अब हामी अन्तमा छौँ।
हजुर हजुर हजुर, आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छु।
अन्तमा के भन्नुहुन्छ यति बेला देश विदेशबाट हेर्नुहुने दर्शकलाई?
मेरो युट्युब च्यानल ज्योतिष हरिहर खरेललाई धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु होला। यदि मलाई भेट्न चाहेमा आदरणीय मित्रहरूले 9851090545 र अर्को नम्बर 9767345438 मा कल गर्न सक्नुहुनेछ। र टिकटकमा पनि एस्ट्रोलोजर हरिहर खरेल छ, फेसबुकमा ज्योतिष हरिहर खरेल पेज फलो गरी सहयोग गरिदिनु हुन सबै मित्रहरूलाई विनम्र अनुरोध गर्दछु।
हजुर, अत्यन्तै व्यस्त हुनुहुन्छ, टिकटकमा पनि सामाजिक सञ्जालमा पनि त्यत्तिकै छाइरहनु भएको छ, अत्यन्तै सफल हुनुभएको छ र हामी अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर
स्वस्थ पनि रहनुहोला, व्यस्त अझै बढोस्, शुभकामना छ।
हजुर
अहिले हामी छुट्टिन्छौँ गुरु।
हजुर, हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, आज हामीले 2081 साल फागुन महिनाको समग्र राशिफल प्रस्तुत गर्यौं। पक्कै पनि मनन गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र क्यामेरा पर्सन आर्यन अनि हिरोसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि हरिहर खरेल गुरुसँगै कार्यक्रमबाट हामी आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।